साथीहरू, यतिखेर हामी असुरा केभ जाने क्रममा हामी चाहिँ अब यो बाइक राख्ने ठाउँदेखि सट्ट उठेर यहाँ चाहिँ नि वज्रयोगिनी मन्दिर छ। पहिला माथि असुरा केभ गएर फर्किने क्रममा चाहिँ हामी यहाँ दर्शन गर्नेछौँ। सट्ट यहाँबाट देखिने भ्यू हेर्नुहोस्। आइपुग्यो। पुरै रकै रकको होइन, यसरी चाहिँ गुम्बा बनेको रहेछ। चट्ट यस्तो बाटोबाट यसरी छिरिसकेपछि हामी यहाँ चाहिँ पाउ रहेछ। चट्ट। चाहिँ नि गुफाभित्र चाहिँ नि गुरु रिम्पोछेको यहाँ तपस्या गरेर बस्नुभएको थियो। गुरु रिम्पोछे तपस्या गरेको ठाउँमा आइपुगेको छौँ। ओम आहुँ वज्रगुरु। असुरा केभमा चाहिँ पर्यटकहरूको हामी आगमन भएको देख्न सक्छौँ। यहाँ चाहिँ नि एकदम मजाले चाहिँ नि होइन छेमेहरू यसरी राखिएको छ। सट्ट छेमे बाल्नको लागि यहाँ तपाईँ कस्तो खालको छेमे बाल्नुहुन्छ त्यस्तै खालको पाउनुहुन्छ। अनि यो चाहिँ नि ठुलो चाहिँ नि ढुङ्गा हामी देख्न सक्छौँ। ठुलो ओडार रहेछ। ठुलो ढुङ्गाको ओतमा चाहिँ यहाँनिर केभ रहेछ। त्यो केभभित्र चाहिँ हाम्रो गुरु रिम्पोछेले चाहिँ नि यहाँ चाहिँ नि तपस्या गरेको चाहिँ नि इतिहास हामी छेउहरूमा पनि पाउन सक्छौँ। ओ म हुँ वज्रगुरु प्रेमसिद्धि हुँ। मनै शान्त हुने बेग्लै खालको भाइब आउने ठाउँ। यहाँनिर चाहिँ गुरु रिम्पोछेको हात भनेर चाहिँ भन्ने चलन रहेछ। त्यहाँनिर हातको चाहिँ नि त्यो पर्यटकले हात राखेको ठाउँमा चाहिँ तपाईँको त्यहाँ चाहिँ नि हातको डाम छ। त्यो हातको डाम चाहिँ गुरु रिम्पोछेको हातको डाम हो भन्ने चाहिँ नि प्रचलन रहेको हामीले पाउन सक्छौँ। नमस्कार साथीहरू, अहिले चाहिँ हामी यो एकदम धेरै माथि आइपुगिसकेपछि यस्तो मजाको खुलिएको सिनारी हामी देख्न सक्छौँ। साह्रै मजा आउँदो रहेछ।
माथि टपमा आइपुगिसक्यौँ। यहाँ चाहिँ देवीको मन्दिर भएको यहाँका स्थानीयहरूले बताए अनुसार। पौडी चाहिँ यसरी ड्रेनेज देख्न सक्छौँ हामी। परापूर्वकालको एकदम ऐतिहासिक महत्त्व बोकेको चाहिँ नि यो पुरानो मन्दिरमा चाहिँ नि हामी आइपुगिसकेका छौँ। यहाँ एकजना दाजु यहाँ मजाले शीतल तात्दै बसेको हामी देख्न सक्छौँ। यसरी चाहिँ नि मजाले एकदम शान्त ठाउँमा। जय माता, जय माता, जय माता, जय माता, जय माता, सदा सर्वदा रक्षा गर्नु। माता दक्षिणकाली माई की जय, माता दक्षिणकाली माई की जय। यो चाहिँ नि दक्षिणकाली माताको एकदम परापूर्वकालदेखिको चाहिँ नि मन्दिर भनेर हामी चिन्न सक्छौँ। अब यो चाहिँ नि धेरै पुरानो ठाउँ, तर अब यो बाटोको समस्याले गर्दाखेरि चाहिँ अब अहिले भर्खर निर्माण भइरहेको कचार कचारको कमी देखिन्छ। एकदम पुरानो चाहिँ ठाउँ। मेन त यो पहिलाको हो भन्ने चाहिँ नि यहाँको तल अब आउने क्रममा भन्नु चाहिँ भनेको थियो। बाटेको धुप बाँध्नुपर्छ नि देवी माताकोमा त। यो चाहिँ नि हामी मन्दिर परिसरबाट माथि टपमा आइसकेपछि यसो देखिने दृश्य यसो क्यामेरामा तपाईँहरूलाई देखाउनको लागि। तिमीलाई थाहा छ? भन न यार, मन्त्र आयो भने त एकदम राम्रो हो नि। के हो मजाले के पिकनिक खाने स्पोट जस्तो पनि बनाएर रहेछ है, पिकनिक स्पोट जस्तो पनि बनाएर रहेछ। जस माथि लेक चाहिँ लेकै हो क्या यो होइन। तपाईँको यसरी चाहिँ नि यो लाली गुराँस फुल्ने ठाउँ भनेपछि होइन त, लाली गुराँसको बोटहरू पुरा रहेछ। जस खुसी लाग्यो, आफ्नो ठाउँ आफ्नो गाउँ भने जस्तो लाग्ने क्या। अब आफ्नो छेउछाउमा यसो घुम्नु पाउँदा चाहिँ। त्यो चाहिँ नि फर्पिङको तपाईँको भन्ज्याङको गुम्बा देख्न सक्नुहुन्छ है। मेन बाटोसँगै सटिएको यो भन्ज्याङको गुम्बा हो यो। डङ्किनी भनेको चाहिँ नेगेटिभ, डाकिनी भनेको चाहिँ नि अब यो देवी देवता ढाकेर राम्रो चाहिँ नि राम्रो प्रार्थना गर्नेलाई चाहिँ डाकिनी होइन। डङ्किनी भनेको चाहिँ नि एकदम नराम्रो शक्तिहरू सञ्चय गरेर नराम्रो मात्रै सोच्ने, नराम्रो गर्नेलाई डङ्किनी भन्छ होइन त। हो, यो चाहिँ हामी यसो फर्किने क्रममा चट्ट हावाको सुसेलीसँगै हामी चाहिँ अब नानीहरू हाँस्दैछ है, रुखमा चढ्ने, काफल टिप्ने, हाँस्ने है, रमाइलो छ है। तर तामाङनीहरूमा लेकतिरको तामाङनीहरू पनि सेर्पिनी पाराकै हुने रहेछ क्या है।
लेखिएको चाहिँ केही छैन। माथि चाहिँ तपाईँको दक्षिणकाली माताको मन्दिर भन्ने चाहिँ पुजारीज्यूले भन्नुभयो। अब त्यहाँ अब खासै त्यति धेरै फाइनल पनि भइसकेको रहेनछ, बन्ने क्रम जारी रहेछ। हामी चाहिँ अब ओह्रालोतिर लाग्यौँ। यो ओह्रालो सकिसकेपछि चाहिँ तल तपाईँको असुरा केभ चाहिँ मुनि छ होइन, जहाँ चाहिँ अब गुरु रिम्पोछेले चाहिँ नि बसेर त्यहाँ तपस्या गरेको चाहिँ नि अब पौरातात्विक भनाइहरू र अब छेउमा नै लेखेको चाहिँ नि हामी पाउन सक्छौँ। तिर चाहिँ हामी झरिरहेछौँ माथि दक्षिणकाली माताको चाहिँ नि मन्दिर, डाकिनी मन्दिर चाहिँ नि हामी घुमेर चाहिँ नि अब फर्किने क्रममा एकदम सिरसिरे हावा चल्यो कोही तिरैमा। यहाँनिर चाहिँ एउटा स्टेसनमा हामी ओर्लँदैछौँ। स्टेसन देखियो। यो स्टेसन बनाएको होइन, यताबाट यस्तो आएर भाइ बेग्लै हो के। है ठाउँ यो तपाईँको भन्ज्याङ होइन, भन्ज्याङ भएर यसरी यो चाहिँ अब यो त आफ्नै बजार भइसक्यो त यार। Oh my goodness, यस्तो हेर्नुहोस् न मान्छेले यस्तो यस्तो संरचनाहरू बनाइरहेको छ, हेर्नुहोस् कस्तो सुन्दर है। छ मान्छेसँग पैसा अकुत छ यार। राइट। चर्किदो मौसममा शीतल पवन हौ तिमी, अँध्यारो रातमा चम्किने जुन हौ तिमी, मेरो उजाड जीवनको जिउने सहारा अन्जान माया, ओहो हो अन्जान माया, आहा। यो भन्ज्याङबाट पारिपट्टि हामी सानो सानो छिरमिर छिरमिर चाहिँ नि अब ललितपुर देख्दो रहेछौँ। म हुँ बज्रगुरु प्रेम सिद्धि हुँ। हे हे ला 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 ला। ओम मुनि मुनि महामुनाय स्वाहा। ओम ममी देवरी।
हात राखे साथीहरू। यसरी यसरी चाहिँ बनेको छ। हामी चाहिँ यो महाकालबाट चाहिँ असुरा केभबाट तल ओर्लेर अहिले चाहिँ हामी यो वज्रयोगिनी चाहिँ मन्दिरमा हामी प्रवेश गर्न गइरहेका छौँ। यो चाहिँ फोटो सेसन चलिरहेको छ। चाहिँ हाम्रो वज्रयोगिनी साह्रै कलात्मक तपाईँको बौद्ध मार्गीहरूको चाहिँ नि पेन्टिङ झल्केको हामी यहाँ महसुस गर्न सक्छौँ। यहाँ चाहिँ यो वज्रयोगिनी मन्दिरभित्रको दृश्यहरू चाहिँ यो माथि तल्लामा भएको मन्दिरको चाहिँ यहाँ भिडियो र फोटो सार्वजनिक गर्न मिल्दैन भन्ने कुरा भयो। अब यहाँ चाहिँ शाक्यमुनि बुद्ध देख्न सक्छौँ। यसरी एकदम पौरातात्विक खालको चाहिँ नि पुरानो खालको चाहिँ नि यहाँ चाहिँ नि
बाहिरबाट तलदेखि माथिसम्म खिच्नु नमिल्ने चाहिँ।
ल तपाईँले यो वज्रयोगिनीको चाहिँ नि तपाईँले फुल मन्दिर देखिहाल्नुभयो है। एकदम राम्रो छ। अब यो गेटमा चाहिँ नि गेटबाट निस्किने बित्तिकै चाहिँ अलिकति ओह्रालो परेको देखिन्छ। उकालो अब तलबाट छिर्ने बेलामा चाहिँ उकालो टक्क आउने बित्तिकै सर्लक्क यसरी हाइट साह्रै राम्रो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ होइन। मेरो यो युट्युब च्यानललाई पनि तपाईँहरूले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन अल आइकन चाहिँ नि प्रेस गर्नुहोस्। अनि तपाईँहरूलाई म यस्तै मैले घुमेका ठाउँहरूको भिडियो, मैले गर्ने कामहरूको भिडियो तपाईँहरूमाझ पस्कनेछु।